साईनो।
तेरो हातमा ब्यान्डेज किन? भन्न, के भयो तँलाई?
ज्या जुनसुकै कदम चालौँ त्यो तेरो मतलबको विषय भएन।
त्यस्तो नभन्न, तँलाई दुख्दा मलाई पनि दुखेको छ नि। अनु मेरो जीवनमा हिजो आएकी मान्छे हो, तर म त बच्चैदेखिको साथी हो नि। त्यही पनि उसलाई सोधेर जोडेको साईनो हो र हाम्रो।
बाबु, यस्तो दही चिउरे कुरा गरेर दुवै हातमा लड्डु नखोज्नुहोस्।
मलाई अहिले खान मन छैन, तँ खा अनि छोपेर राख्थे, म एकछिनमा खान्छु।
ह्या, मलाई एक्लै खान मन लाग्दैन क्या, हिँड्न सँगै बसेर खाउँ।
कुकुरलाई घिउ पच्दैन भने यही हो।
गाउँतिर हिँडेको सानो काम छ।
गाउँतिर काम हो कि रक्सी धोक्न हिँडेको?
जहिले तैँले शङ्का गरेछ, शङ्का गरेछ।
तिमीलाई दोष दिन खोजेको होइन अनु, जे भए पनि सुषमा मेरो साथी हो। एक्कासी तिमीले तिमीहरू नजिक भएको भेटेको मन पर्दैन भनेपछि मन दुखाउनु स्वाभाविक नै त हो नि।
आफ्नो छोराको बिहे धुमधामले गर्छु भनेको छ, त्यसको भन्दा तेरो विवाह धुमधामले गर्नुपर्छ।
यसरी आवेशमा आएर अरूसँग प्रतिस्पर्धा नगर्नु सानो।
घाउ त लगभग ठिक बिर्सन लागेछ। सुषमा, तँ किन यस्तो नचाहिँदो काम गर्छस् हँ? यो हात काटेर आफूले आफूलाई दुःख दिएर के पाइस् भन् त?
केही पाउनको लागि काटेकी होइन। कहिलेकाहीँ मनले आफ्नो भडास पोख्ने ठाउँ नपाएपछि पीडाले छटपट्टि ल्याउँदो रहेछ। अनि त्यो छटपटिएको मनले आफूलाई शान्त बनाउनु कस्तो कदम चाल्दो रहेछ भन्ने कुरा पत्तै नहुने रहेछ।
सुषमा, जीवनमा दुःख सुख पीडा अनि खुसीहरू त आउने जाने भइरहन्छन्। जीवनमा आउने यस्ता उतार चढावहरूसँग हार मानेर आफूलाई कमजोर बनाउने होइन नि। हुन त तैँले मेरै कारणले यस्तो कदम चालेकी होस्, थाहा छ मलाई, तर हर समस्याको समाधान आफूलाई दुःख दिनु मात्रै पनि त होइन नि। हेर त, यस्तो सुन्दर जीवनलाई किन एकैछिनमा मेटाउन खोज्छिस् भन् त सुषमा?
मेटाउँदिन अभि, त्यो सब जे जे हुन पुग्यो म आफूले आफ्नो मनलाई सम्झाउन नसकेर मात्र हो।
तर अहिले मैले धेरै कुराहरू महसुस गरिरहेकी छु। मसँग त त्यति राम्रो परिवार हुनुहुन्छ, मलाई हरेक कुरामा साथ दिने तँ साथी छस्। बच्चैदेखिबाट तँ मेरो होस् भन्ने जिद्दीपनले आजसम्म पनि जिद्दी जिद्दी गरिरहेकी रहेछु। तर अब मैले तैँसँग बिहे गर्नुपर्छ भन्ने नचाहिने जिद्दीपनलाई म आफ्नो मनबाटै हटाइदिन्छु। तँ मेरो मनलाई बुझ्ने यस्तो साथी होस् जसलाई मैले खोजेर पनि पाउँदिनँ अभि। त्यसैले म जीवनभरि तँसँग साथीको साइनो निभाउने कोसिस गर्नेछु। के तँ पनि मलाई जीवनभर साथी मान्न तयार छस्?
के कुरा गरेकी सुषमा तैँले यो? अहिलेसम्म मेरो को साथी छ भन् त? सानो छँदाखेरि तैँले कसैलाई पनि साथी बनाउन दिइनस्। ठुलो भएपछि यो मनले कसैलाई साथी बनाउन चाहेन। तँ नै मेरो पहिलो अनि अन्तिम साथी होस्। साँच्चै भन्नुपर्दा म तँलाई कहिले पनि गुमाउन चाहन्न सुषमा।
म पनि तँलाई गुमाउन चाहदिनँ अभि, तर मेरो कारणले तेरो र अनुको सम्बन्धमा खटपट आएको छ रे। मलाई माफ गरिदे है। मेरो चाहना तिमीहरूलाई छुटाउनु होइन, जुटाउनु हो। म त तिमीहरूलाई एक भएको हेर्न चाहन्छु।
सायद अब यो सम्भव छैन होला सुषमा। अनुले अनायासै मसँग मन दुखाएकी छिन्। खालि एउटा न एउटा बहाना बनाएर तर्किन खोज्छिन्। अस्ति बुवा बिहेको प्रस्ताव लिएर जाँदाखेरि मसँग बिहे गर्दिन भनेर फर्काइछिन्। बुवालाई यो कुरा चित्त बुझेकै छैन। झन् बुवालाई बल्ल बल्ल मनाएको थिएँ।
यो सब अनुले मेरो कारण गरेकी होलिन्। चिन्ता नगर अभि, अनु बुझ्छ कि छिन्, तँलाई बुझ्छिन्। तर यदि उनले बुझिनन् भने म बुझाउँछु उसलाई।
भइगो पर्दैन सम्झाउन। सम्झाएर समझदारीमा ल्याएको सम्बन्ध कतिन्जेल तन्किएला र? मैले मात्रै उसलाई माया गरेको हो र? उसले पनि त मलाई माया गर्छु भन्थिन्। यदि साँच्चीकै माया गरेको भए उसले मलाई बुझ्ने कोसिस गर्नु पर्दैन थियो। एकतर्फी मायाले आफैलाई दुखाउँदो रहेछ सुषमा।
त्यस्तो नभन्न अभि, अनुले तँलाई धेरै माया गर्छिन्। बिचरा उसको मनमा पनि के परिरहेको छ भनेर तैँले बुझ्ने कोसिस गरेको छस् र? उनले बोलेको बाहिरी शब्दहरूलाई लिएर यसरी मन नदुखा। यति बेला उसको मनमा कति कुराहरू खेलिरहेको होला। के थाहा, तेरो र मेरो साइनोले गर्दा पो उसको मन पोलिरहेको छ कि। अस्ति पनि तँ र म नजिक भएको उसलाई मन पर्दैन भन्दै थिइन्।
तेरो बारेमा सबै कुरा मैले उसलाई प्रष्ट पारिसकेको छु। तर पनि तँ र म नजिक हुँदा उसले मन दुखाउनु पर्ने के छ? सबै कुरा यथार्थ बुझ्दा बुझ्दै पनि किन मन दुखाउनु पर्यो? माया गर्ने मान्छेले त विश्वास पनि गर्नु पर्यो नि।
तैँले हुन्छ भन्छस् भने म एकचोटि अनुलाई सम्झाउँ।
नाइ सुषमा, तैँले अनुलाई सम्झाउन थालिस् भने उसको मनमा के खिचडी पाक्छ पत्तै हुँदैन। सम्झाउँदा सम्झाउँदै थाकिसकेँ म। उसलाई पाउनको लागि मैले मेरै बुवाको खुसी छिनेँ। तैँले मलाई वर्षौँ कुरेको भरोसा टुटाएँ। दुर्गा काकी र बुवाको यति मिठो सुमधुर साइनोलाई छुटाएँ। खै अझै के के हुने हो?
त्यसैले जीवनमा आफूले माया गर्ने होइन, आफूलाई माया गर्ने साथ खोज्नुपर्ने रहेछ।
ठिक भनिस् सुषमा तैँले। मेरो अनुसँग भेटै नभइकन तँसँग बिहे भइदिएको भए सबै कुरा राम्रो हुन्थ्यो। बुवा पनि खुसी हुनुहुन्थ्यो, तेरो पनि मन टुट्ने थिएन। यति बेला दुर्गा काकी र बुवा सम्धि सम्धिनी भइसक्नुहुन्थ्यो। के गर्नु, समय नै गलत भइदियो।
अब यस्तो कुरा गरेर पछुतो नमान है भनिदिएको छु। म भने मनबाट सबै कुरा हटाउन खोज्दैछु, ऊ भने झन् यस्तो यस्तो कुरा गरेर मलाई बल्झाउन खोज्छ।
मनबाट हटाएको भए किन बल्झिन्छस्? तैँले मेरो खुसीको लागि मन बाँधेकी होस्, म बुझ्दिनँ र?
तैँले अनुलाई साथ नछोड्ने बाचा गरेको छस्, बाटो हुन नखोज।
अनि त नरहनु त, नरहन, नरहन भनेको।
मलाई थाहा थियो अभि, तपाईँ यस्तै धोकेबाज हुनुहुन्छ भनेर। आखिर तपाईँ सुषमासँग खुसी हुनुहुँदो रहेछ त, मलाई किन मायाको आशा देखाउनु भएको? तपाईँ साँच्चीकै अर्काको भावनासँग खेल्न सिपालु हुनुहुँदो रहेछ। मसँग नजिक भए सुषमासँग टाढिने, अनि सुषमासँग नजिक भए मसँग टाढा हुने। मैले अस्ति त्यस्तो मन दुखेर के गुनासो गरेकी थिएँ, आज सुषमासँग साईनो सुधार्न थाल्नु भएछ। तपाईँ जस्तो खेलाडी धोकेबाज मान्छेलाई म माफ गर्न सक्दिनँ अभि।
दिदी के भयो तँलाई? किन यसरी रुँदै भित्र आएकी? भन्न दिदी, के भयो तँलाई?
केही पनि भएको छैन, यत्तिकै मन दुख्यो।
कसले के भन्यो तँलाई भन् त?
कसैले नि केही पनि भनेको छैन, तर अनि आज मेरो किन किन एकदमै मन दुखेको छ।
अभिदाईको कारणले हो। किन झुट बोल्छस् दिदी? त यसरी रुनुपर्ने, मन दुखाउनु पर्ने कुनै कारणै छैन नि। तेरो भाइ हो म, तेरो मनलाई मजाले बुझेको छु। अस्ति तैँले अभिदाईसँग बिहे गर्दिनँ भनेर सिद्धार्थ काकालाई भन्दाखेरि बुझिसकेको थिएँ मैले। अभिदाई र तेरो बिचमा के चलिरहेको छ भन् त? भन्न दिदी, तेरो मनको कुरा मलाई नसुनाए कसलाई सुनाउँछेस्? मेरो लागि जस्तो त हो, तेरो लागि पनि त म त्यस्तै हो नि, होइन र?
हो भाइ, त मेरो सब थोक होस्, त बाहेक मेरो जीवनमा विश्वास लाग्दो पात्र अरू कोही पनि छैन र हुन पनि सक्दैन। त साथमा हुँदा म आँखा चिम्लेर बाँच्न सक्छु, तर अर्कोलाई विश्वास गर्दा पल पल ठेस लाग्दो रहेछ।
बुझेँ दिदी, भनेपछि अभिले तँलाई विश्वासघात गरे होइन त?
सुषमा र अभि सानैदेखि प्रेम सम्बन्धमा रहेछ। अभिले सुषमा मेरो साथी मात्र हो भनेर मलाई झुट बोल्नु भएको रहेछ। सुषमालाई बिहे गर्छु भनेर यतिका वर्ष पर्खाएर राख्नु भएको रहेछ।
मलाई यो कुरा पहिला थाहा थिएन। अहिले सुषमासँग मन भरिँदा मसँग, अनि मसँग मन भरिँदा सुषमासँग रमाउन थाल्नु भएछ। अभिले यस्तो गर्नुहुन्छ भनेर मैले सोचेको थिइनँ।
मन नदुखा दिदी, अभि दाइसँग म कुरा गर्छु। यसरी अर्काको भावनासँग कहाँ खेल्न पाइन्छ?
छोडिदे भाइ, उनीहरूलाई चलाउनु भनेको हाम्रो मूर्खता मात्रै हो। मैले अभिलाई अबदेखि मेरो बाटोमा नआउनु भनिदिइसकेँ, त्यसैले म अभिबाट टाढै बसेको राम्रो। भोलि केही भइहाल्यो भने श्रीधर काकाले हामीलाई वचन मात्रै लाउनुहुन्छ, अनि हाम्रो पक्षमा बोलिदिने पनि त कोही छैन।
हो, त्यही हाम्रो कोही छैन भनेर हेपेका हुन् हामीलाई। हाम्रो बुवा आमा छैनन् त के भयो? तेरो लागि म र मेरो लागि त एकअर्काको अभिभावक हौँ। हाम्रो कोही छैन भनेर कसैको घरमा शरण पर्न जानु परेको छैन क्यारे? त नरह दिदी, तेरो पक्षमा म बोल्छु।
अनिस, यसरी रिस नदेखा, आवेगमा नआइगो। तातो रिसमा आएर अरू कसैलाई के भन्लास् नि फेरि।
तातो चिसोमा जान्ने दिदी, आज म त्यो अभिलाई छोड्दा नि छोड्दिनँ। अहिले भएर फर्काउँछु।
अनिस, नजा भनेको मान्दैनस्, किन मूर्ख भएको त?
छोडिदिनु, म अहिले छोडिदिनु, मलाई त्यसलाई छोड।
नजा भनेको सुन्दैनस्। नजा, अनिस, नजा भनेको सुन्दैनस् तैँले। जानु पर्दैन कहीँ पनि, तर तातो रिस नदेखा भनेको सुन्दैनस्। गल्ती मेरै हो अनिस, मैले अभिको यथार्थ कुराहरू थाहा नपाइकन उसलाई माया गरेँ।
दिदी, त यसरी रोएको टुलु टुलु हेरेर कसरी बस्न सक्छु म? त नि यसरी कमजोर भइस् भने म पनि त कमजोर हुन्छु नि। मेरो त भाइ को नि छ र? घरको खम्बा नि कमजोर भएर ढल्यो भने त्यो बेला म के गर्ने भन् त?
तुलसा, आजकै दिन हो तिमीले हामीलाई टुहुरो पारेर यो संसारबाट गएकी। भन्दा भन्दै 20 वर्ष बितिसकेछ। यत्रो समय बित्दाखेरि पनि तिमीलाई मैले बिर्सनै सकेको छैन। तिम्रो याद यो मनमा ताजै छ। तिमी यतै यतै मेरो वरिपरि कतै छेउ जस्तो लाग्छ। घर छोडेर अलिक टाढा गयो भने पनि घरमा मलाई कोही कुरेर बसिरहेको छ जस्तो लाग्छ। कोही मेरो बाटो हेरिरहेको छ जस्तो लाग्छ। अनि म हतार हतार घर फर्किन्छु, तर घरमा एक्लै ठोलाएर बसिरहन्छु, एक्लै ठोलाएर बसिरहन्छु। कता कता अदृश्य आवाजले मलाई बोलाए जस्तो लाग्छ। तिमी साँच्चीकै महान छौ तुलसा। जब मलाई अप्ठ्यारो हुन्छ, समस्या पर्छ, तिमी सपनामा आएर पनि मलाई मलाई सम्झाउँछौ। नारीहरू साँच्चीकै शक्तिशाली हुँदो रहेछन्। साँच्चै पुरुष आफू बितेर गएर पनि जीवित रहेको लोग्नेलाई रक्षा गर्ने तिमी महान छौ। तिमी साँच्चीकै साँच्चीकै महान छौ।
पुरुष,
मलाई सम्झाए जस्तो हाम्रो छोरो अभिलाई पनि सम्झाउनु, त्यसलाई पनि सम्झाइदियो। खोइ मैले त सम्झाउनै सकिनँ, सकिनँ के भन्नु, सम्झाउनै जानिनँ मैले। तिमीले सम्झाए त मान्थ्यो होला नि, तिमीले सम्झाए त मान्थ्यो होला नि। त्यसले एकचोटि त्यसलाई सम्झाइदियो न तिमीले। तिम्रो जस्तो माया मिसाएर मैले त्यसलाई सम्झाउन जानेन। तिमी त मलाई भन्थ्यौ नि, अभिको बिहे सुषमासँग गरिदिनु, त्यसले तपाईँको राम्रो हेरविचार गर्छ भनेर। के गर्नु, अभि सुषमासँग बिहे गर्नै मान्दैन। यही कारणले दुर्गा पनि मसँग रिसाएपछि अभिले अर्कै केटी रोज्यो।
बुवा, हजुरको हातमा आमाको फोटो, आँखा पनि रसिलो देख्छु। के भयो हजुरलाई? केही चिन्तामा हुनुहुन्छ हो?
होइन, त्यस्तो केही चिन्ता छैन। एकछिन यसो तेरी आमासँग गफ गर्दै बसेको नि। ला तेरी आमाको फोटो एकछिनसम्म हेरेर बसेको। तेरी आमा तँसँग पनि गफ गर्नु भन्छ।
त्यो त हजुरको चित्त बुझाउने बाटो मात्रै हो बुवा। फोटो बोल्ने भए किन मान्छेहरू एकपछि अर्को साइनोहरू जोड्थे होला र? किन श्रीमती बितेको एक वर्ष नपुग्दै अर्को श्रीमती बिहे गर्थे र? त्यस्तो हो भने त मान्छेहरूले यही फोटोसँग बोलेरै जिन्दगी कटाउँथे नि, होइन र?
यो फोटो हेर्ने पनि एउटा तरिका हुन्छ, सोच हुन्छ अभि। एक किसिमले हेर्दा तैँले भने जस्तै फोटो भनेको मात्र कागजको टुक्रा हो, तर यो फोटोलाई भावनासँग गाँसेर हेर्दा त्यसले तेरो हरेक प्रश्नको जवाफ दिन्छ, तेरो हरेक गन्तव्यको बाटो देखाउँछ र तेरो भारी भएको मनलाई हलुङ्गो बनाउँछ। जब त फोटोसँग कुरा गर्न थाल्छस्, जब जब म तेरी आमालाई सम्झिन्छु, यसै गरी यो फोटोसँग घन्टौँ कुरा गर्छु।
हजुरलाई आमाले छोडेर गएपछि अर्को बिहे गरौँ जस्तो लागेन बुवा?
हेर, मलाई जिउनको लागि तेरी आमासँगका सम्झनाहरू नै काफी छन्। मैले यिनलाई तिमीलाई कहिले पनि धोका दिन्न भनेर वचन दिएको छु र म तँ जस्तो वचन दिँदै बिर्सिँदै हिँड्ने मान्छे होइन।
मैले जानेर बुझेर सुषमालाई धोका दिएको होइन बुवा, अन्जानमा गल्ती भएको हो। बच्चाको कुरालाई लिएर मैले गम्भीर रूपमा सोचिनँ, तर अब सुषमाले पनि यो कुरा बुझिसके, अब चिन्ता लिनु पर्दैन। मैले जानेर बुझेर सुषमालाई धोका दिएको होइन बुवा, अन्जानमा भएको गल्ती हो। बच्चाको कुरा भनेर मैले गम्भीर रूपमा लिइनँ, तर अब सुषमाले पनि यो कुरा बुझिसके, अब चिन्ता लिनु पर्दैन। उल्टै अघि भेट्दाखेरि सुषमाले नै मलाई कति मजाले सम्झाइ।
सुषमाको र तेरो फेरि भेट भयो। अब दुर्गाले आगो उबाल्छ त्यो। बस्दैन त त्यत्रो जात्रा गरी, अनि नभेट भन्दा भन्दै त किन जाने गरी भेट्न गयो भने त? अनि बिहे गर्न चाहिँ नमान्ने, अनि लुकी लुकी भेट्न चाहिँ जानुपर्ने।
सुषमा र म साथी हौँ, साथीको रूपमा भेट्दा त्यसमा के आपत्ति भयो र बुवा?
मलाई आपत्ति नभएर भयो, अहिले दुर्गाले थाहा पायो भने उफ्रिँदै आउँछ। खासमा मेरो चाहना भनेको दुर्गासँग दुश्मनी नहोस् भन्ने, तर तेरो कारणले दुर्गासँग दुश्मनी नै भयो।
हजुरहरू दुश्मनी नराख्नुहोस् बुवा, बरु म पनि दुर्गा काकीलाई आफै सम्झाउँछु।
हेर, दुर्गासँग झगडा गरेर दुश्मनी राख्ने मेरो उद्देश्य पटक्कै थिएन। तुलसा र दुर्गा त गाउँमा असाध्यै मिल्ने साथी। कर्म पर्म पानी पँधेरो घाँस काट्न जहाँ जाँदा पनि सँगै जाने, यहाँसम्म कि आफ्ना आफ्ना छोरा र छोरीको बिहे गरिदिने भनेर रमाइलो गर्थे। त्यसैले तुलसा बितेपछि सम्झिनी बनाउँछु भनेर मैले दुर्गालाई वचन दिएको थिएँ।
सुषमा, तैँले हातको ब्यान्डेज खोल्यो कि?
अँ, अघि अभिले खोलिदिनु भएको।
तपाईँले फेरि अभिले भेट्नु भएको? त्यस्तो धोका दिने मान्छेले घरिघरि किन भेट्नुहुन्छ कि?
यसलाई दशा लागेको छ कि भाउजू? अस्ति हात काटी, अब के के काट्ने?
केही पनि काट्दिनँ। अबदेखिबाट अभि र म साथी मात्र हो। उसको कुनै पनि कुराले मेरो मन दुख्दैन।
आफूले माया गरेको मान्छेलाई साथीको साइनो दिएर कतिन्जेल मन बुझाउनुहुन्छ नानी? मुखले बोले जस्तो हुँदैन नि मनलाई बुझाउन। फेरि पनि त्यहाँ रोएर हालत बिगार्ने होइन भनिदिएको छु।
बिगार्दिनँ भाउजू, मैले अभिलाई पाउनुपर्छ भन्ने भ्रम नै मनबाट निकालिदिइसकेँ। त्यसैले म अब आफ्नो मनलाई मजाले बुझाउन सक्छु।
आफ्नो लागि मात्र नसोच है सुषमा। यदि आमाले त र अभि भेटेको कुरा थाहा पाउनुभयो भने के हुन्छ? कतै अनु र अभिको साइनो टुट्यो भन्ने भ्रमले त नजिक त भएको होइनस् नि?
ए, कुनै भ्रम छैन कि रमेश, कति शङ्का गरिरहेको। अभि र अनु एक भए पनि मलाई कुनै समस्या छैन, म खुसी नै हुन्छु।
तर नानी, यदि बाबुले भनेको कुरा साँचो हो भने बेलैमा सोच्नु है, पछि फेरि यही कुरा लिएर मन दुखाउने होइन।
त्यस्तो केही पनि होइन भाउजू, तपाईँ चिन्ता नगर्नु न।
राधा, आखिर तैँले पैसा कहाँ लगाएर राखेको छेस्? सिधा सिधा जवाब दे मलाई, पैसा कहाँ थुपारेकी छेस्?
आमा, हजुरले कुन पैसाको कुरा गर्नुभएको? मैले त बुझिनँ नि।
ए, अझ बुझिनस्?
तेरो जगल्टा लुचेपछि बुझ्छेस्।
आमा, हात नहाल्नु भाउजूलाई। के कुरा हो मुखले सोध्नु, जे कुरामा पनि हात हाल्नुपर्छ।
बोल भन्न तेरो भाउजूलाई, पैसा जति कहाँ लगेर थुपारेकी छे? छोरा गएको यतिका समय भइसक्यो, जहिले पनि ऋण तिरेको छु ऋण तिरेको छु मात्रै भन्छे, पैसा जति लगेर कहाँ थुपारेकी छे? हुँदा हुँदा गाउँभरि ऋण काटेकी रहेछ।
काकी साग टिप्दै हुनुहुन्छ?
अँ, यसो साग टिपौँ भनेको यी सिला खोजे जस्तो छ, राम्रो पनि भएन यसपालि।
अचेलभरि राधा कहाँ छिन्?
घरै छे। के काम छ र राधासँग?
एक महिनालाई भनेर 50,000 पैसा दिएको, 1.5 महिना भइसक्यो, अचेल त नाक मुखै देखाउँदिनन् त। बुढोले नथाहा पाइदिएको, बुढोले थाहा पाएर मार्न लाग्यो काकी।
लौ, मलाई त केही पनि थाहा छैन, के को लागि लिएकी रहेछ त्यसले पैसा?
खै के का लागि हो त्यो त थाहा भएन मलाई, चाँडै फिर्ता गरिदिनु अरे भनिदिनु ल।
छोराले पठाएको पैसाले नपुगेर त्यो अन्जुसँग 50-50 हजार किन ऋण काटेकी भन्? नबोली नबोली मुख बाँधेर सुख पाउँदैनस् तैँले। त्यत्रो पैसा माइतीमा के गर्न पुऱ्याइस्? के कुनै नाटालाई पोसेकी छेस्? भन् छिटो।
आमा, खासमा मलाई हजुरहरूलाई पिर दिन मन थिएन, त्यसैले आजसम्म हजुरको गाली पनि सहेँ, पिटाइ पनि सहेँ, मेरो माइतीलाई तथा नाम भन्दा पनि सहेरै बसेँ। तर हुँदा हुँदा आज त चरित्रमा पनि हात लगाउन थाल्नुभयो। त्यसैले अब म सहन सक्दिनँ। हजुरको छोरा विदेशमा बिरामी हुनुहुन्छ, दिनरात हजुरले आफ्नो छोराको कमाइ खोज्नुहुन्छ नि आमा। उहाँले विदेशमा गएर अहिलेसम्म एक सुको पनि पठाउनु भएको छैन। उहाँ यति बेला पराई देशको महँगो अस्पतालमा छटपटाइरहनु भएको छ। उताबाट उहाँको साथीले फोन गर्न साथ यहाँबाट ऋण गरी गरी म एक्लैले पैसा पठाइरहेको छु। के गर्नु, सास रहेसम्म आस लाग्दो रहेछ।
राधा, तैँले मलाई यति ठुलो कुरा किन लुकाएकी? यतिका समयसम्म मेरो छोरो बिरामी रहेछ, तैँले किन नभनेकी? कति समय भयो अस्पतालमा राखेको?
2 महिना हुन लाग्यो आमा, उहाँ विदेश जानुभएको। एक हप्तामा उहाँको साथीको फोन आएको थियो।
ल।
हेलो,
हेलो, तपाईँ राधा भाउजू हो?
हजुर हो।
दाइ काम गर्दाखेरि सेफ्टी कमजोर भएर 8 तलाबाट खस्नुभयो। म दाइसँग आएको थिएँ नि, हरि, चिन्नुभयो?
चिने बाबु, दाइको अवस्था कस्तो छ अहिले?
भाउजू, म निस्कियो गर्नु त।
अवस्था त एकदम नाजुक छ भाउजू। कस्तो तनाव भयो भने यहाँ आएर काम।
सुरु भएको एक हप्ता त भएको थियो, हामी कसैसँग पनि पैसा छैन। कम्पनीले पनि नयाँ कामदारलाई मतलबै नगर्ने रहेछ। दाईको उपचार गर्न नेपाली 1 लाख डिपोजिट गर भनेको छ। दाईलाई अलिअलि हामीसँग भएको पैसा जम्मा गरेर आइसियुमा भर्ना चाहिँ गर्यौँ।
बाबु, पैसाको कति पनि चिन्ता लिनु पर्दैन, दाइको उपचार सुरु गरिहाल्नु है। बरु हामी यताबाट पैसा जति पर्छ पठाउँछौँ।
हुन्छ भाउजू, भोलि 1 लाख रुपियाँ चाहिँ जसरी पनि हालिदिनु है।
हस्,
कस्तो दशा लाग्यो भाउजू। दाइ विदेश जानुभएको एक महिना पनि पुगेको छैन। विदेश जाने बेला त्यत्रो ऋण लागेको छ। भोलि नै 1 लाख कसरी पठाउन सकिन्छ भाउजू?
पैसा त बरु ऋणै गएर भए पनि पठाउँला। बाबु, दाइको यो अवस्थाको बारेमा आमालाई नानीलाई कसैलाई पनि नभनौँ है घरमा अहिले।
तर भाउजू यत्रो पैसा
पैसा म जसरी पनि पठाउँछु, मेरो कसम खानुहोस् कसैलाई पनि भन्दिनँ भनेर।
कसैलाई भन्दिनँ भाउजू।
हजुरले पिर लिनुहुन्छ भनेर बाबुले र मैले नै हजुरहरू कसैले नभन्ने निर्णय गरेका हौँ आमा। मैले अन्जुसँग मात्रै होइन, गाउँमा अरूसँग पनि ऋण लिएको छु। फोन आइसकेपछि अन्जुसँग 50,000 अनि माइतीमा 50,000 दिएर पठाएको।
हे भगवान, कत्रो पिर दियौ मलाई, यत्रो पिर म कसरी सहौँ अब? राधा, मलाई माफ गरिदे है, तँलाई यत्रो पीडा परेको रहेछ, झन् पीडामाथि मैले पीडा थपिदिएँ। के गर्नु, मलाई पनि यथार्थ कुरा थाहा थिएन। रमेश, एकचोटि दाइलाई फोन लगा न, म त्यसको मुख हेर्छु बाबु।
दाइ कोमामा हुनुहुन्छ आमा, उहाँ फोन चलाउन सक्ने बोल्ने अवस्थामा हुनुहुन्न।
त्यही भएर पो दाइको फोन नलागेको रहेछ। रमेश, तँलाई त सबै कुरा थाहा थियो नि। भाउजूले भन्न नसके पनि तैँले हामीलाई भन्नु पर्दैन।
कसरी भनौँ दिदी म? भाउजूले मलाई दाइ ठिक नहुन्जेल कसैलाई पनि केही नभन्नु भनेर कसम खुवाउनु भएको थियो।
भाउजू, मैले तपाईँको त्यस्तो अवस्थामा पनि तपाईँसँग पैसा मागेर के के भने, तपाईँको मन दुखाए, मलाई माफ गरिदिनु ल। तपाईँले त्यति ठुलो पीडा एक्लै सहने आँट कसरी गर्नुभयो? हामीलाई पिर नहोस् भनेर तपाईँले आफ्नो मनमा पीडामाथि पीडा थप्नु भएछ होइन?
हे भगवान, के दशा आइलाग्यो नि, के गरौँ म?
आमा, यसरी पिर नलिनु न, उहाँलाई चाँडै निको हुन्छ। हामी यसरी कमजोर भयौँ भने त उहाँ झन् कमजोर भइहाल्नुहुन्छ नि। बरु हामी सबै परिवार बलियो भएर भगवान्सँग प्रार्थना गरौँ, उहाँको स्वास्थ्य लाभको कामना गरौँ। उहाँलाई केही पनि हुँदैन, नआत्तिनुहोस्।
घरमा एक थोपा रासन छैन, न बेसार छ, न मसला छ, न नुन छ। आज त नुन पनि सकिएको छ। भात घिच्नु पर्ने भए खुरुक्क नुन लिएर आउने। एक दुई वर्ष जम्मा गरेर राखेको पैसा पनि रक्सी धोकेर सक्छ। रक्सी खान पाएपछि केही चाहिँदैन। हुँदा हुँदा त अस्ति मेरो तिल्लरीसम्म बेचेर खान खोज्यो ऐ नभएको जँडे बुढा। ए बुढो,
अलिक बिस्तारो बोल, मै छु त। अनि होइन, यो जँड नखाएको बेला त जँडिया नभन्न हौ। के साह्रो जँडिया कि जँडिया भन्दै फलाकिराखे कि?
तैँले यसरी नै जडिया कि जडिया भनेका कारणले नै म शुद्ध बस्नु मन लाग्दैन के। यसै जडिया उसै जडिया।
जोड्याएको बहाना हेर न फेरि, घरमा नुन छैन, भात घिच्नुपर्छ भने जाऊ नुन लिएर आऊ।
नुन त ल्याउँला कि, एकछिन आइज न भित्र।
भित्र आइज रे किन?
कस्तो बुझेर पनि बुझ पचाएको गर्छ हौ यसले। हिजो त सुत्ने बित्तिकै भुसुके निदाइहालिस्। आइज न कि बुढी, एकछिन आइज।
छोरे मुदा के जति बेला पनि तानेछ तानेछ, के ओछ्यान हो तेरो? म
के साह्रो तर्केकी हौ? यसरी तर्केर त हाम्रो सन्तान कसरी हुन्छ? एउटा सन्तान त चाहियो त।
त मुर्दाले सन्तान हुन दिन्छस्? अहिलेसम्म कति खेर गइसक्यो गनेको छ? जति सन्तान राखे नि खेरै जाने भएपछि सन्तानको आशै मरिसक्यो मलाई।
त्यसरी नभन्न बुढी, यसपालि त जसरी भए पनि एउटा सन्तान जन्माउनै पर्छ। पिर नगर्नु, बरु म यो रक्सी सक्सी सबै छोडिदिन्छु।
ए न्यापिस, बरु कुकुरले हड्डी छोड्ला, तैँले रक्सी छोड्छु भन्न म पत्याउँदिनँ।
त्यसो भने भित्र नजाने। ल ल, म नुन लिएर आउँछु है त।
पहिला रक्सी छोडेर देखा न, अनि पत्याउँछु। के किचकिच गर्दो रहेछ।
अनु, किन यसरी इग्नोर गरेको के? मैले के गल्ती गरेँ भन त? तिमी जहिले पनि सुषमाको कुरालाई बिचमा ल्याएर तर्किन खोज्छौ। मैले भनिसकेँ त सुषमा मेरो साथी मात्रै हो भनेर। अझ विश्वास दिन के के गरौँ भन त? तिम्रो र मेरो साइनोलाई लिएर सुषमा स्वयं खुसी छे।
किन फेरि सुषमासँग मन भरिएर दिदीतिर ढल्किनु भयो? मेरो दिदीलाई थकाइ फुल्याइ तपाईँको त्यो झुटो माया जालमा पार्न नखोज्नुहोस्। तपाईँलाई त म कति राम्रो मान्थेँ, तर होइन रहेछ। एउटा कुरा कान खोलेर सुन्नुहोस् दाइ, अबदेखि मेरो दिदीलाई फोन गर्ने अथवा भेट्ने प्रयास गर्नुभयो भने यसको नतिजा राम्रो हुने छैन।
छोरा, यसरी कसैको लागि मरिहत्ते गर्नु हुँदैन। हो, माया पवित्र हुन्छ, तर यसरी भिख माग्नु राम्रो होइन। अब के गर्छस् त? जसलाई तैँले माया गरेको थिइस् त्यसले तँलाई बुझिन्, र जसले तँलाई माया गर्थे त्यसलाई तैँले बुझिनस्। यो सब किताब बराबर। तर जे भए पनि म त बाउ हुँ, तँलाई निराश देख्दा चिन्ता लाग्छ, तँलाई दुख्दा म कमजोर हुन्छु छोरा। तर के गर्नु, यो सबै तेरै बुद्धिले निम्त्याएको अवस्था हो। त्यसैले आफूले माया गर्नेको होइन, आफूलाई माया गर्नेको साथ रोज। आफूले माया गर्नेको होइन, आफूलाई माया गर्नेको साथ रोज।
त्यसैले जीवनमा आफूले माया गर्ने होइन, आफूलाई माया गर्ने साथ खोज्नुपर्ने रहेछ।